सारांश। The selfish giant एक हृदयस्पर्शी र नैतिक कथा हो जुन ओस्कर वाइल्डद्वारा लेखिएको छ। कथा एक सेल्फिस जायन्टको वरिपरि घुम्छ जसले प्रेम र साझेदारीको बारेमा बहुमूल्य पाठ सिकाउँछ। सेल्फिस जायन्टको बगैँचा सुरुमा हरेक दिउँसो त्यहाँ खेल्ने बच्चाहरूका लागि आनन्दको ठाउँ हो। यद्यपि सेल्फिस जायन्टको स्वार्थले उसलाई बगैँचाबाट बच्चाहरूलाई प्रतिबन्ध लगाउन प्रेरित गर्छ र उनीहरूलाई बाहिर राख्नको लागि उसले यसको वरिपरि पर्खाल बनाउँछ। सेल्फिस जायन्टका स्वार्थी कार्यहरूको परिणामस्वरूप बगैँचा सदाका लागि जाडोको अवस्थामा झर्छ र एक पटकको सुन्दर र जीवन्त ठाउँ उजाड र जीवनबाट मुक्त हुन्छ। बच्चाहरूको हाँसो र चराहरूको गीतहरूको अनुपस्थितिले उसको एक्लोपन र पश्चातापलाई दर्शाउँछ। यस समयमा उसले आफ्नो हृदयमा परिवर्तनको अनुभव गर्दछ, जब उसले एउटा सानो केटालाई भेट्छ जुन रुखमा चढ्न नसक्ने अन्य बच्चाहरूसँग सामेल हुन्छ। यो घटनाक्रमपछि सेल्फिस जायन्टको हृदय नरम हुन्छ। उसले आफ्नो तरिकाले गल्ती बुझ्छ र केटालाई मद्दत गर्ने निर्णय गर्छ। पर्खालहरू भत्काएर र बच्चाहरूलाई बगैँचामा फर्कन अनुमति दिएर सेल्फिस जायन्टले निस्वार्थता र प्रेमको आनन्द अनुभव गर्न थाल्छ। जीवनको नवीकरण र उसको नयाँ दयाको प्रतीकको रूपमा वसन्त ऋतु बगैँचामा फर्कन्छ। कथाले दया, करुणा र उदारताको महत्त्वलाई जोड दिन्छ। स्वार्थबाट निस्वार्थताको सेल्फिस जायन्टको यात्राले सबै उमेरका पाठकहरूका लागि नैतिक पाठको रूपमा कार्य गर्दछ। आफ्नो कार्यहरू मार्फत सेल्फिस जायन्टले सिक्छ कि साँचो खुसी र तृप्ति आफैलाई जम्मा गर्ने र अलग गर्नुको सट्टा दिन र बाँड्दा मात्रै आउँछ। सानो केटाको चरित्र जसले सेल्फिस जायन्टलाई होसमा ल्याउँछ, निर्दोषता, शुद्धता र बिना शर्त प्रेमको शक्तिलाई प्रतिनिधित्व गर्दछ। उसले सेल्फिस जायन्टलाई प्रेम र आत्मत्यागको महत्त्व सिकाउँछ, जसले अन्ततः सेल्फिस जायन्टलाई मुक्ति र आध्यात्मिकताको स्थितिमा लैजान्छ। कथा एक मार्मिक र तितो मिठो अन्त्यसँगै समाप्त हुन्छ। सेल्फिस जायन्ट जो अब हेरचाह गर्ने र मायालु व्यक्तित्व बनेको छ, रुखमुनि सेतो फूलहरूले ढाकेको अवस्थामा ऊ अन्तमा बित्छ, जुन स्वर्गमा उसको स्थानान्तरणको प्रतीक हो। सेतो फूलहरूले पवित्रता र ईश्वरीय अनुग्रहको भावनालाई पनि प्रतिनिधित्व गर्दछ। केटालाई मद्दत गर्ने सेल्फिस जायन्टको निस्वार्थ कार्यले उसलाई स्वर्गमा स्थान दिन्छ, जसलाई सानो केटाको बगैँचा भनिन्छ। समग्रमा the selfish giant एक कालातीत कथा हो जसले पाठकहरूलाई प्रेमको शक्ति, दयाको महत्त्व र निस्वार्थताको मूल्यको सम्झना दिलाउँछ। यसले हामीलाई हाम्रा कार्यहरूमा प्रतिबिम्बित गर्न र दया र उदारता मार्फत संसारलाई राम्रो ठाउँ बनाउनका लागि तरिकाहरू खोज्न प्रोत्साहन दिन्छ। कथाको विश्वव्यापी विषयवस्तु र हृदयस्पर्शी कथाले पाठकहरूसँग प्रतिध्वनि गरिरहन्छ, उनीहरूलाई प्रेमको सुन्दरतालाई अँगाल्न र आफ्नै जीवनमा साझेदारी गर्न प्रेरित गर्दछ। सारांश। The selfish giant एक हृदयस्पर्शी र नैतिक कथा हो जुन ओस्कर वाइल्डद्वारा लेखिएको छ। कथा एक सेल्फिस जायन्टको वरिपरि घुम्छ जसले प्रेम र साझेदारीको बारेमा बहुमूल्य पाठ सिकाउँछ। सेल्फिस जायन्टको बगैँचा सुरुमा हरेक दिउँसो त्यहाँ खेल्ने बच्चाहरूका लागि आनन्दको ठाउँ हो। यद्यपि सेल्फिस जायन्टको स्वार्थले उसलाई बगैँचाबाट बच्चाहरूलाई प्रतिबन्ध लगाउन प्रेरित गर्छ र उनीहरूलाई बाहिर राख्नको लागि उसले यसको वरिपरि पर्खाल बनाउँछ। सेल्फिस जायन्टका स्वार्थी कार्यहरूको परिणामस्वरूप बगैँचा सदाका लागि जाडोको अवस्थामा झर्छ र एक पटकको सुन्दर र जीवन्त ठाउँ उजाड र जीवनबाट मुक्त हुन्छ। बच्चाहरूको हाँसो र चराहरूको गीतहरूको अनुपस्थितिले उसको एक्लोपन र पश्चातापलाई दर्शाउँछ। यस समयमा उसले आफ्नो हृदयमा परिवर्तनको अनुभव गर्दछ, जब उसले एउटा सानो केटालाई भेट्छ जुन रुखमा चढ्न नसक्ने अन्य बच्चाहरूसँग सामेल हुन्छ। यो घटनाक्रमपछि सेल्फिस जायन्टको हृदय नरम हुन्छ। उसले आफ्नो तरिकाले गल्ती बुझ्छ र केटालाई मद्दत गर्ने निर्णय गर्छ। पर्खालहरू भत्काएर र बच्चाहरूलाई बगैँचामा फर्कन अनुमति दिएर सेल्फिस जायन्टले निस्वार्थता र प्रेमको आनन्द अनुभव गर्न थाल्छ। जीवनको नवीकरण र उसको नयाँ दयाको प्रतीकको रूपमा वसन्त ऋतु बगैँचामा फर्कन्छ। कथाले दया, करुणा र उदारताको महत्त्वलाई जोड दिन्छ।
स्वार्थबाट निस्वार्थताको सेल्फिस जायन्टको यात्राले सबै उमेरका पाठकहरूका लागि नैतिक पाठको रूपमा कार्य गर्दछ। आफ्नो कार्यहरू मार्फत सेल्फिस जायन्टले सिक्छ कि साँचो खुसी र तृप्ति आफैलाई जम्मा गर्ने र अलग गर्नुको सट्टा दिन र बाँड्दा मात्रै आउँछ। सानो केटाको चरित्र जसले सेल्फिस जायन्टलाई होसमा ल्याउँछ, निर्दोषता, शुद्धता र बिना शर्त प्रेमको शक्तिलाई प्रतिनिधित्व गर्दछ। उसले सेल्फिस जायन्टलाई प्रेम र आत्मत्यागको महत्त्व सिकाउँछ, जसले अन्ततः सेल्फिस जायन्टलाई मुक्ति र आध्यात्मिकताको स्थितिमा लैजान्छ। कथा एक मार्मिक र तितो मिठो अन्त्यसँगै समाप्त हुन्छ। सेल्फिस जायन्ट जो अब हेरचाह गर्ने र मायालु व्यक्तित्व बनेको छ, रुखमुनि सेतो फूलहरूले ढाकेको अवस्थामा ऊ अन्तमा बित्छ, जुन स्वर्गमा उसको स्थानान्तरणको प्रतीक हो। सेतो फूलहरूले पवित्रता र ईश्वरीय अनुग्रहको भावनालाई पनि प्रतिनिधित्व गर्दछ। केटालाई मद्दत गर्ने सेल्फिस जायन्टको निस्वार्थ कार्यले उसलाई स्वर्गमा स्थान दिन्छ, जसलाई सानो केटाको बगैँचा भनिन्छ। समग्रमा the selfish giant एक कालातीत कथा हो, जसले पाठकहरूलाई प्रेमको शक्ति, दयाको महत्त्व र निस्वार्थताको मूल्यको सम्झना दिलाउँछ। यसले हामीलाई हाम्रा कार्यहरूमा प्रतिबिम्बित गर्न र दया र उदारता मार्फत संसारलाई राम्रो ठाउँ बनाउनका लागि तरिकाहरू खोज्न प्रोत्साहन दिन्छ। कथाको विश्वव्यापी विषयवस्तु र हृदयस्पर्शी कथाले पाठकहरूसँग प्रतिध्वनि गरिरहन्छ, उनीहरूलाई प्रेमको सुन्दरतालाई अँगाल्न र आफ्नै जीवनमा साझेदारी गर्न प्रेरित